राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वार छनौटका लागि प्रारम्भिक निर्वाचन प्रक्रिया सञ्चालन गरिरहेको छ। पार्टीले यसका लागि विभिन्न चरण पार गरेको रास्वपाले आकांक्षीहरूलाई जिल्ला, निर्वाचन क्षेत्र, पालिका र वडा तहका नेता कार्यकर्तासँग समूह समूहमा विभाजन गरी घरदैलो कार्यक्रममा पठाएको थियो। घरदैलो पछि आकांक्षीहरूले ब्लुप्रिन्ट र शून्य समय प्रस्तुति दिएका थिए। खस आर्य, आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी र थारू गरी 6 क्लस्टरमा बाँडिएका उम्मेद्वारहरूलाई छुट्टा छुट्टै मूल्याङ्कन समितिले मूल्याङ्कन गरेको थियो। ब्लुप्रिन्ट प्रस्तुतिमा उम्मेद्वारका लागि प्रत्याशीले सांसदका रूपमा उठाउने एजेन्डा, नीति निर्माणमा खेल्ने भूमिका र संसदीय कार्य दक्षतामाथि केन्द्रित प्रस्तुति समेत दिएका थिए। यी सबै चरण पार गरेपछि आकांक्षीहरूबाट बहुआयामिक प्रश्नावली सहितको गुगल फारम भराइएको छ। उक्त प्रक्रिया पूरा गरेका उम्मेद्वारका लागि रास्वपाले शनिबार बिहान 7 बजेदेखि आइतबार साँझ 7 बजेसम्म प्रारम्भिक मतदानको समय तोकेको छ।
नमस्कार, म काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, राष्ट्रिय स्वतन्त्र पार्टीको आज सँगै समानुपातिक उम्मेद्वारहरूलाई गोप्य मतदान गर्ने दिन भएकोले म पनि आफ्नो मतदान गर्दैछु। यी मैले थारू क्लस्टरबाट छानिसकेँ भने अब मैले खस आर्यमा गएँ। खस आर्यबाट आफूलाई चाहिने उम्मेद्वार दिएको सङ्ख्या अनुसार मतदान गर्नुपर्नेछ। त्यसपछि मुस्लिम, दलित, आदिवासी, जनजाति हुँदै मधेसीमा गएर टुङ्गिनेछ।
पार्टीले यो अभ्यासलाई नेपाली राजनैतिक दलहरूको आन्तरिक राजनीतिमा ग्राउन्ड ब्रेकिङ कदमका रूपमा व्याख्या गरेको छ। निर्णय प्रक्रिया पारदर्शी, सहभागीमूलक र लोकतान्त्रिक बनाउने उद्देश्य रहेको दावी गरिए पनि प्रक्रियाको पारदर्शितामाथि भने गम्भीर प्रश्न उठ्न थालेका छन्। आम पार्टी सदस्य र मतदातालाई प्रारम्भिक निर्वाचनको प्रक्रियाबारे पर्याप्त जानकारी नदिएको गुनासो देखिन थालेको छ। कतिपय स्थानमा सीमित समूह र नजिकका टिमबीच मात्र मतदान भइरहेको आरोप पनि उठेको छ। रास्वपाले आफूलाई पुराना दलहरूको विकल्पका रूपमा प्रस्तुत गरिरहँदा ती पुराना दलहरूको आसेपासे र गुटगत चरित्र अहिले रास्वपाभित्र देखिन थालेको आलोचना भइरहेको छ। विशेष गरी समानुपातिक उम्मेद्वारका रूपमा देखिएका अधिकांश आकांक्षीहरू पार्टी सभापति रवि लामिछानेको जय जयकार गर्ने र कोर टिमसँग निकट व्यक्तिहरू मात्रै छन्। यिनै उम्मेद्वार छनौट भएर संसद पुगेमा प्रारम्भिक निर्वाचन प्रक्रियामाथि गम्भीर प्रश्न उठ्ने सम्भावना पनि औल्याइँदैछ। उम्मेद्वार छान्ने मतदानका लागि 36 घण्टा समय दिएको रास्वपाले 400 भन्दा बढी आकांक्षीहरूमध्येबाट 110 जना छनौट गरेर निर्वाचन आयोगमा बुझाउने तयारी छ। यो निर्वाचनमा रास्वपाका करिब 3 लाख पार्टी सदस्य मोबाइल एप मार्फत सहभागी हुनेछन्। पार्टीका 3 जना पदाधिकारी सहित एक दर्जनको हाराहारीमा केन्द्रीय सदस्य पनि समानुपातिक उम्मेद्वार छन्।
स्थापनाकालदेखि पार्टीको क्याम्पेन लिड गरेका कारणले पनि समानुपातिक निर्वाचन प्रणालीतर्फ आफूलाई उम्मेद्वारका रूपमा उभ्याउँदै गर्दा मलाई लागेको थियो म आफ्नो लागि गजबको एउटा क्याम्पेन प्लान गर्छु। तर पार्टीको कामले यति धेरै थिच्यो कि मैले आफ्नै लागि पनि एउटा क्याम्पेन अथवा भिडियोहरू केही पनि बनाउन पाइनँ।
प्रारम्भिक निर्वाचन चलिरहेकै समयमा रास्वपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ बीच एकताको प्रयास भइरहेको छ। एकता भएमा प्रारम्भिक खाका अनुसार रास्वपाको 40%, बालेन र कुलमान समूहको 25-25% र जेनजीका लागि 10% हिस्सा रहने प्रस्ताव तयार गरिएको बताइन्छ। यो सम्भावित एकताले हाल समानुपातिक उम्मेद्वार बनेका रास्वपाका नेताहरूको भविष्य अनिश्चित बन्ने चिन्ता बढाएको छ। विशेष गरी रवि लामिछानेको कोर टिम बाहेक अन्य उम्मेद्वार बिचल्लीमा पर्ने अनुमान गरिँदैछ। रास्वपाले अभ्यासका रूपमा अघि सारेको प्रारम्भिक निर्वाचन प्रक्रिया साँच्चैकै नयाँ राजनैतिक संस्कार बन्छ कि पुरानै शैलीको पुनरावृत्ति हुन्छ भन्ने प्रश्नको उत्तर भने अन्तिम नतिजाले नै दिने देखिन्छ।
हामीले समानुपातिक जुन उद्देश्य र मर्मको लागि ल्याएका थियौँ त्यो अनुसार प्रयोग गरेका छैनौँ। हिजो पिछडिएका जनजाति वर्ग भर्स जाति धर्म पछाडि पिछडा वर्गलाई अगाडि बढाउनलाई तिनीहरू ल्याउँ भन्न खोजेको थियो नि। यहाँ त के भयो, आफ्नो भान्जा, आफ्नो श्रीमती, आफ्नो मामा ल्याउनु चल्नु भयो नि। हुँदा हुँदा पैसा दिएर, कसले पैसा दिन्छ, पैसा सिट किन्ने भएको भयो, त्यो दुरुपयोग भएको हो। अब एकैचोटिमा सदुपयोग हुन सक्दैन। तपाईँले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नगरेको अझै राम्रो हुन्थ्यो।
रास्वपाले समानुपातिक उम्मेद्वार छनौटका लागि सुरु गरेको प्रारम्भिक निर्वाचन प्रक्रियाले नेपाली राजनैतिक दलहरूमा आन्तरिक लोकतन्त्रको नयाँ अभ्यासको सम्भावना देखाएको छ। तर यही प्रक्रियामा पारदर्शिता, समावेशी सहभागिता र गुटगत प्रभावले उठेका प्रश्नलाई व्यवस्था गर्न सकिँदैन। आम सदस्यसम्म पर्याप्त जानकारी नपुगेको, सीमित घेराभित्र मतदान केन्द्रित भएको र नेतृत्व नजिकका आकांक्षीहरूलाई प्राथमिकता दिएको आशंकाले प्रारम्भिक निर्वाचनको विश्वसनीयतामाथि प्रश्न खडा गरेको छ। यति मात्र होइन, आकांक्षी बन्नकै लागि पार्टीले शुल्क तोकिदियो, विपन्नका लागि विपन्नताको कागज पेश गर्न भनिए पनि झन्झटिलो प्रक्रियाका कारण समानुपातिक प्रणालीको उद्देश्य अनुसारका तल्लो तहका जनता सहभागी हुन सक्दैनन्। त्यसकारण आवरणमा नयाँ र परिष्कृत जस्ता कदम देखिए पनि यथार्थ पटक पटक छताछुल्ल हुँदै आएको छ। गत भदौमा रूपन्देही 3 का लागि उपनिर्वाचनका उम्मेद्वार छान्दा यसरी नै अनलाइन भोटिङ गरिएको थियो, तर बीचैमा सिस्टम बिगारेर योजनाबद्ध रूपमा नै उनलाई अघि सारिएको भन्दै आलोचना भएको थियो। पार्टीमा रहेको पदाधिकारी र यसअघि चुनाव हारेका केही नेतालाई समानुपातिक सूचीमा व्यवस्थापन गर्न यसपटक पनि त्यस्तै बदमासी हुन सक्ने चिन्तालाई नकार्न सकिँदैन। स्वच्छ र निष्पक्षतापूर्वक गरिएका कदम अरू लोकतान्त्रिक दलले पनि अनुसरण गर्नुपर्दछ।